फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन सुरक्षालाई लिएर दलहरूले प्रश्न उठाइरहेका बेला नेपाली सेना सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र निर्वाचन प्रहरीको टोली तैनात गर्ने तयारी गरिएको छ। नेपाली सेनाले 89,000 सैनिक खटाउने तयारी गरेको छ भने नेपाल प्रहरीले समेत निर्वाचन प्रहरी सहित झन्डै 1 लाख जनशक्ति परिचालन गर्ने तयारी गरेको छ। नेपाली सेनाले निर्वाचन पूर्व, निर्वाचन अवधि र निर्वाचन पछिको तयारी गरी 3 घेरामा सुरक्षा दस्ता खटाउने जनाएको छ। सेनाले 165 निर्वाचन क्षेत्रलाई मध्यनजर गर्दै पूर्व, काठमाडौँ, मध्य र सुदूरपश्चिम गरी 4 स्थानबाट हवाई गस्ती सहित स्रोत साधन परिचालन गर्ने तयारी गरेको छ। सेनाले निर्वाचन क्षेत्रमा एरिया पेट्रोलिङ समेत गर्नेछ।
स्थानीय प्रशासन, निर्वाचन अधिकृत र त्यहाँ रहेका अन्य सुरक्षा निकायसँग आवश्यक समन्वय गरेर तेस्रो घेरामा बसेर सुरक्षा व्यवस्था मिलाउँछ र यो सँगसँगै त्यो अवस्थामा आइपर्न सक्ने अन्य विभिन्न घटना परिघटनाको लागि पनि आवश्यक तयारी गरेको छ। त्यसैगरी नेपाली सेनाको तर्फबाट हवाई गस्ती पनि हुन्छ र यो सँगसँगै नेपाली सेनाको हवाई साधनहरू पूर्व, मध्य, पश्चिम र मध्यपश्चिममा गरी चाहिँ विभिन्न स्थानहरूमा प्रिपोजिसनिङ गरेर हामी तयारी हालतमा राख्छौँ।
त्यसैगरी नेपाल प्रहरीले 7वटा प्रदेशका लागि आफ्ना 75,000 भन्दा बढी जनशक्ति परिचालन गर्नेछ। नेपाल प्रहरीले प्रदेशको जनसङ्ख्या तथा निर्वाचन क्षेत्रलाई मध्यनजर गरेर जनशक्ति खटाउँदैछ। नेपाल प्रहरीले निर्वाचनका बेला आवश्यकताका आधारमा पहिलो, दोस्रो र तेस्रो घेरामा निर्वाचन प्रहरी सहित जनशक्ति खटाउने प्रवक्ता अभिनारायण काफ्लेले जानकारी दिनुभयो।
सामान्यमा 5 जना, संवेदनशीलमा 6 जना, अति संवेदनशीलमा 10 जना निर्वाचन प्रहरी गरेर मतदान स्थलमा खटिएको हुन्छ र त्यसमा मतदान केन्द्रहरू थपिँदै गएपछि 2 जना प्रहरी र 4 जना निर्वाचन प्रहरी गरेर थपिँदै जान्छ। सरसर्ती हेर्दाखेरि हामीसँग 13वटा सम्म मतदान केन्द्र एउटै मतदान स्थलमा भएको छ। त्यसले गर्दाखेरि करिब करिब 80 जना नेपाल प्रहरी र निर्वाचन प्रहरी गरेर 80 जना बढीमा र कम्तीमा 8 जना।
फागुन 21 गतेको निर्वाचन भयरहित रूपमा सम्पन्न गर्न सुरक्षा व्यवस्थामा कुनै सम्झौता नगर्ने सुरक्षा निकायले जनाएका छन्। सेना र प्रहरी दुवैले निर्वाचनका लागि मतपेटिका, उम्मेद्वार, मतदाता सहित मतदान अधिकृतहरूको सुरक्षा सुदृढ बनाउने गरी काम गरिरहेको दावी गरेका छन्।
यो निर्वाचनलाई शान्तिपूर्वक ढङ्गबाट सुसम्पन्न गर्न निर्वाचन केन्द्रहरूको आधारमा विभिन्न स्थानमा हाम्रो बेसहरू पनि खडा गर्छौँ र बेस खडा गरेको सँगसँगै यो तत्कालीन सुरक्षा व्यवस्थाको मूल्याङ्कन गरेर हामीले नेपाली सेनाले आफ्नो पेट्रोलिङहरू पनि गर्छ र सँगसँगै अन्य सुरक्षा निकायहरूसँग हामीले जोइन्ट चाहिँ यो पेट्रोलिङहरू पनि गर्छौँ र यो चाहिँ हाम्रो तत्कालीन आवश्यकता अनुसार नै हुन्छ। र यो फौज परिचालनको सम्बन्धमा नेपाली सेनाले आफ्नो 79,000 फौज नै परिचालन गर्ने गरी व्यवस्था गरेको छ।
कुनै पनि किसिमको झडप हुन नदिन, उम्मेद्वारको सुरक्षा, मतदाताहरूको सुरक्षा र राजनीतिक दलहरू बिचमा हुन सक्ने जुन झडपहरूको अवस्थाहरूलाई विशेष केन्द्रित रहेर त्यस्ता हुन नदिनलाई सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई सङ्गठन प्रमुखज्यूबाट पनि सबै प्रहरी कर्मचारीलाई निर्देशन भइसकेको छ र यहाँबाट पनि बारम्बार परिपत्र निर्देशनहरू भइरहेको छ। खास गरी सीमा क्षेत्रमा हुन सक्ने घुसपैठको गतिविधिहरूलाई नै विशेष निगरानी अपनाइएको छ र त्यहाँ हुन सक्ने विस्फोटक पदार्थ, हात हतियारको घुसपैठहरू जुन आगमन हुन सक्ने कुराहरूलाई निगरानीका साथ अहिले चाहिँ प्रहरीले ध्यान दिइरहेको अवस्थाहरू छ।
निर्वाचनमा मतपेटिकाको सुरक्षाका लागि पहिलो तथा दोस्रो घेरामा नेपाल प्रहरी र निर्वाचन प्रहरी तैनात हुनेछन् भने तेस्रो घेरामा नेपाली सेना र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी खटिनेछन्। निर्वाचन प्रहरीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले 10 दिने तालिम समेत सुरु गरिसकेका छन्। निर्वाचन आउन 1 महिना मात्र बाँकी रहँदा निर्वाचनको सुरक्षामा ढुक्क हुन र भयरहित वातावरणमा निर्वाचनमा भाग लिन समेत सुरक्षा निकायले आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।